मैले सोचेँ हेर्नु त हिमाल देखेको, ए राम राम्रो, ओहो गजबको भन्ने। अहिले फर्किँदा खिच्ने है बेना
भनेर डर नलाग्दो रहेछ न।
भाइ साहब, आज हजुरको क्यामेराबाट हाल्ने नि खिच्ने है। पनि कति राम्रो, ओहो सानी आमा, ओ मामा तिनचोटि गर। अनि त्यसपछि मम्मीहरूले फेरि अब यहाँ पूजा गर्न लाउनु भएको छ, हामी चाहिँ गरेर भ्याइसक्यौँ, खाली खाली भएर भ्याइयो। ओ ल ल ल, उता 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 उता, कहाँ हामीलाई चर्केको यस्तो साँच्चीका भिडियो लोटलासै राम्रोसँग। अनि यहाँ फुल नानी, फुल नटिपै टिप्ने होइन। अनि मलाई मुख नखेलाउने, अरूलाई नखेलाउने, मलाई मात्रै नखेलाउने, सबैलाई खेलाउने खेलाइ पार।
गाडीमा त्यही हो, अहिले सिउनगर।
त्यहाँ सिस्नो देखेको साथीहरू, मम्मीहरूलाई खालि सिस्नो। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansa Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। अनि गुड मर्निङ गाइस। अनि सो साथीहरू, आज मैले भ्लग बनाउनुको कारण हजुरहरूलाई त थाहा भइसक्यो होला। अनि खासमा आज हामीहरू चाहिँ हाम्रो स्याङ्जामै रहेको गरौसिर भन्छ, गरौसिर के भन्छ, गरौसिरबारी, सिरुबारी र गरौसुर भन्ने मन्दिर, ए सिरुबारी र गरौसुर भन्ने दुईवटा छ, त्यही भएर कन्फ्युज भएको के। गरौसुर जाँदैछौँ हामी, मन्दिरको कालिका मन्दिर हो, देवीको मन्दिर हो। सो त्यही भएर म पनि गएको छैन नि त कहिले, सुनिराखेको मात्रै हो। अनि मम्मीहरूसँग जान लागेको। सो मैले अनि हुन्छ अब बिहान जाने बेलामा त कति बज्छ, तर आज बिहान उठ्ने भन्नुभएको थियो मम्मीले। अनि त्यही भएर हामीले नुहाउनु चाहिँ हिजै नुहाइसकेको। अनि म चाहिँ उठेँ। अब नानी सानो, औ उठ्नुहोस् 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 के, औ मन्दिर जाने के, उठ्नुहोस्, यता हेर त, हेलो भन्नु न, हेलो भन्नु न, हेलो भन्नु न, बिस्तारै हेर्दा। ओके गाइस, अब हामीहरू चाहिँ उठ्यौँ, अब रेडी हुनुपर्ने हुन्छ। सो अब एकैचोटि रेडी भएर भेट्नेछु, स्टे ट्युन। गाइस हामीहरू रेडी भइसक्यौँ। अनि यहाँ मेरो सानो पनि रेडी भइसक्यो, यता हेर त, ए हामी सानी पनि रेडी भइसक्यो। अब हामी गाडीतर्फ जाँदैछौँ। अनि कोठाको हालत यस्तो भताभुङ्ग छ, कतै हिँड्ने भनेपछि यस्तो हुन्छ हेर्नु। फेरि नाच्दा कसरी नाच्दैछ सानी, ओइ फेरि नाच्न कसरी नाच्दैछस्, फेरि नाच्न। यो कस्ती छ नि, मेरो अगाडि त हरकत त खतरा खतरा गर्छ। सो अब हिँड्न लाग्यो, कतै जाने भनेपछि त रुम त फेरि यस्तो चकाचक हुन्छ नि फेरि। सो साथीहरू हामीहरू चाहिँ अब हिँड्यौँ। अनि बिहान 9 बजिसक्यो, ए 9 बजिसक्यो हामी घरबाट हिँड्दा। I don't know, first time जान लागेको त्यो ठाउँ। अनि नक्कली हेर्न, अब खिच्छ भनेर भइहाल्छ, यो पनि छेरे। ए साथीहरू बिहान बिहान यस्तो भ्यू हेर्न पाउनु त हो, भाग्यमानीले मात्रै पाउँछ यस्तो बिहान बिहान हेर्नु भ्यू। लु चलियो हामीहरू त घन्टाङ घन्टाङ गाडीमा अब। ए
एरोप्लेनमा भन्नु न कस्तो गाडीमा।
ए ल, यसलाई एरोप्लेन भन्छ, त्यो आकाशमा उड्नेलाई चरा भन्ला त्यसमा त। त्यो बाटो त लास्टै सानो रहेछ,
घरबाटै भिजेन भिजेन।
सानो रहेछ बाटो त। घान्जाङ र गुन्जुङ।
यहाँ पहिला घुम्ने पारेपिङ जस्तो
ए
त्यस्तै थियो। अरे यही त हो नि, आएको थियो यही त नि बाटो।
घुम्ने रहेछ
हामी
बजरङबली,
यस्तो हुने रहेछ यहाँ।
यस्तो घुम्ने ठाउँ रहेछ के।
यहाँको त
कति सानो रहेछ बाटो, अप्ठ्यारो रहेछ के होइन यतातिर। तल हो कि माथि हो भेना? भेना आया भन्ने भने भेना चाहिँ पहिलोचोटि आएको रहेछ।
बाटो
हामीलाई मन्दिरबाट लाँदा यतै त होला नि भन्दै हिँडिहाल्नु भएको छ। अलिकति अफ रोड छ भनेको थिएँ कि। अनएक्सपेक्टेड मैले सोचेँ, हेर्नु त हिमाल देखेको, ए राम, मैले सोचेकै थिएन होइन सानी हिमाल देखेको।
देखिन्छ क्या।
चोटि हिमाल देखेको, यहाँबाट हिमाल देखिने रहेछ।
पागल बनिन्छ होला
अलिक पागल त भए पनि नि कस्तो हो, मैले बल्ल देखेँ नि त हिमाल। ए राम, के हिमाल होला होइन त्यो? तपाईँलाई थाहा छैन?
के भन्छ
यो हेरेर कति हँसाएको आज।
फेरि भन्छ नि माछा भन्छ अनि
देख्यौ तिमीले? कहाँबाट देखेको थियो? ए होइन कि अहिले अघि कि तिमीले देखेको थियौ भनेको? देखेको थिएन भन, मैले देखाएर देखेको न।
के ल
यस्तो हेरेको त टर्लक्क टल्किन्छ। हे राम, अब फेरि यस्तो के नदेख्नेलाई त चाख हुन्छ नि त, हो भन्ने हुन्छ, देखिराख्नेलाई केही हुन्न नि त। बाटो फेरि यस्तो यस्तो रहेछ साथीहरू।
मन्दिर जाने त्यहाँ एउटा बाटो रहेछ, कन्फ्युज भएको कि म
रहेछ ऊ आफूहरू पनि मन्दिरबाट आएको रहेछ।
ल
मान्छेहरू मन्दिर पुगेर नि आइसके
जाने भनेर हामी यार
होइन यहीँ। अनि के तपाईँ पनि त पहिलोचोटि आएको हो नि, के भयो त? यो त स्वाभाविकै कुरा हो नि त, बाटो नजान्नु भनेको त।
दुईवटा बाटो भयो,
ओके, कस्तो ऊ भएको के कन्फ्युज भएको।
त्यो बाटो हिँड्ने बाटो
जे होस् ठाउँ चाहिँ एकदम पिस रहेछ के त। सर
मात्र हिँडेर चाहिँ फाल्के रहेनछ।
सर मलाई त सर झन् उल्टी आउँछ बुढो, यस्तैमा पनि सब मजा आउँछ। घाक्चाङ घाक्चाङ गर्दै हिँड्यो रहेछ क्या पिस ठाउँ। माथिबाट देखियो त हुन्थ्यो नि, घाम लाएर चर्लाक्क हिमाल थियो, कस्तो मजा आउँथ्यो मजा। त्यहाँ एउटा रहेछ सानो वाटरफल, कस्तो राम्रो, ओहो गजबको भन्ने। अहिले फर्किँदा खिच्ने है बेना, अर्कै छ र यता त बाटो त, यता त पिच रहेछ साथीहरू, चट्टा चट्टा।
राजमामा छ कि छ कि आफ्नो
दरबार यता यता हान्न जाने हामी, ऊ उता टावरमा जाने। वाउ कस्तो छुट्टै रहेछ यता त होइन भेना।
अब हेर्नु न
यहाँ रोडमा झरेर फोटो खिच्ने भने अहिले आएर
हिँड्दै आइज घुम्ने रहेछ।
त्यहाँ रहेछ
के लाग्यो फोटो खिच्दै खिच्दै बहिनीलाई फोटो खिच्नु पऱ्यो हिँड्दै।
अहिले। सो फाइनली ट्याक्क आयौँ हामी, अरू पूजासुजा गरी स्याट्ट गेट गाडी यता राख्नु लानुभयो। हामी यतिजना छजना मात्रै आएको। ल माला मिलेन सानो सानो यता।
त्यति यता आउँदा चिप्लो भयो भनेर डर नलाउँदो रहेछ न।
भाइ साहब आज हजुरको क्यामेराबाट हामीले नि खिच्ने है। ल जमाउने त भित्र, यहाँबाट भित्र जाने। गेट फेरि कस्तो राम्रो रहेछ होइन सानो?
होइन, हामी आउने बेस गरी मन लागेको थियो, अब मनको इच्छा पुरा भयो।
आयौँ भयो।
अझै होस् सक्दा कतातिर जाने? यताबाट हो,
मन्दिर त्यहाँ भयो, कताबाट जान्छ त? तपाईँहरू कताबाट जानुभएको थियो अस्ति नै?
यताबाट हो जाने।
बिचरा हामी पहिलोचोटि आएको, तर बिचबिचमा यस्तो बोर्डहरू पनि राखिदिनु पर्छ है। तर यहाँ बाटोमा आउँदा पनि हामीलाई साह्रै गाह्रो भयो। पहिलोचोटि आउनेलाई त गाह्रो हुँदो रहेछ, अब आइराख्नेलाई त केही भएन, पहिलोचोटि आउनेलाई चाहिँ अप्ठ्यारो हुने छ। जहाँ जहाँ दो बाटो छ अनि अलिकता त्यो दुईवटा बाटो भएपछि कन्फ्युज भइहाल्ने रहेछ कि मान्छेहरू। लाइक मान्छेहरू होइन, हामी पनि भयौँ, त्यही भएर।
खतरा बनाएर यो दबाई पाउँदैन
लु यहाँ पनि अब जस्तो यहाँ छ भने यताबाट यस्तो यताबाट यस्तो पनि भन्नु पर्यो कि, त्यस्तो के सबै जान्ने त हुँदैन नि त, किनभने पहिलोचोटि आएको हुन्छ, त्यही भएर।
छ न आउने यति बेला अर्जुन त भिड हुन्छ।
ओके गाइस, अब हामीहरू जाँदै भेना पनि पूजा गर्ने हो अरे के, अगरबत्ती लिनुभएको थियो। गाइस यस्तो राम्रो रहेछ यहाँ ठाउँ, हेर्नु न, लुक एट the view. यस्तो यहाँबाट झन् यो बस्ने ठाउँ पनि कति राम्रो। ओहो सानी होइन, ओ मामा सानो, यता उभियो त, यता हेर त, हेर त, यता हेर त, ए कस्तो राम्रो। ए उयो यता ल मन्दिर, ल हिँड्नु जाऊँ। कता राख्ने? यता आऊ, यता राख्ने।
त्यहाँ ठाउँ हुन पर्यो नि, यता पो ठाउँ छ र। ल यता जान लाग्यो अब। हुन्न नि त, आफूले बाल्ने हो नि त। नडराएर घर के केही हुन्न, भगवान्जी हो नि त, भगवान्जीसँग डराउने हो। जान्दैनौ बाल्न? तिनचोटि गर ल, दुईचोटि गऱ्यौ क्या? ए अब फुल चढाऊ, फुल चढाऊ अनि प्रसाद देऊ, पैसी अनि देऊ, राखिदेऊ, फुल टाउकोमा राखिदेऊ न माथि। अनि त्यहाँ पते गर। अब ढोक्न पर्छ, खुट्टामा छोएर ढोक न। एउटा हातले होइन के, कहिले एउटा हातले मात्रै ढोक्नुहुन्न, दुईटा हात जोडेर ढोक्नुपर्छ। त्यो फेसन गर्ने होइन। हो त्यसरी। अब प्रसाद चढाऊ, हो त्यो देऊ, हो त्यो त हाततिर राखिदेऊ, खुट्टातिर राख्ने होइन। सो हामीले चाहिँ पूजा गरेर यहाँ यतिमा भ्यायौँ। अनि पूजा गरिराखेर पनि धन्न पिस भयो कि ठाउँ ठिक्क बेलामा आयो कि बिहानै आएको भए एकदम भिड थियो अरे, ठिक्क छ अहिले यति बेला। बजाउँ न। अनि त्यसपछि मम्मीहरूले फेरि अब यहाँ पूजा गर्नु लाउनु भएको छ, हामीले चाहिँ गरेर भ्याइसक्यौँ, खाली खाली भएर भ्याइयो। हो छोरोहरूले गऱ्यौँ, भाइहरूले, यो आमाहरूले ढिलो भयो कि। अब हामी यहाँ जानु छ लास्ट, अनि त्यसपछि हाम्रो भ्याइयो पूजा गरेर।
टिका लगाउनु
अनि यहाँ टिका लाउनु जाने हो। टिका लाउँदाखेरि दिन भनेर राखेको पैसा खै तिमीलाई दिएको थिएँ मैले?
मैले हजुर देखेको छ।
मलाई दिएको थियो ला, कता राखेँ? ठिक पैसा देऊ अनि प्रसाद देऊ होइन, त्यही छ त जति पनि।
जम्मै कहाँ चराको चुनी
चुनी त हुइदिएको हो कि देवीकोमा।
ए ठुलो मन्दिरमा दिएको ए
ल जानु, कहाँ बजरङ बलीलाई चुन्नी चढाउनु नि।
खै त
खै मम्मी झोला मिलेन,
चलो त्यो
गर्दै गर्नु के यता अरूले पनि सलाई उ गर्दै गर्नु। छर्का यता यता छर्काउन सबैमा। गाइस यहाँबाट हिमाल देखिएछ, हिमाल कस्तो मजाको देखिएछ हिमाल
के त भएछ र मलाई
चाहिँ हाम्रो है।
हामी त बल्ल पूजा गरेछौँ।
ल यता
ल
यो चाहिँ हाम्रो है। ओ ल ल ल उता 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 कहाँ हामीलाई छर्केको? यता साँच्चीका भिज्यो, दाइले त भिजाइदियो जम्मै।
हाले ल ल
यहीँ चाहिँ फेरि एनटिसीको टुर रहेछ कि टावर क्या मजाले। हेलो ल जाम अब टिका लाउन। तर हिमाल त देखिनलाई त भाइ हिमाल देखाएर खिच्नु छ भने त उहाँ पुग्न पर्दो रहेछ न।
तारा हेर्छ कि
हो कस्तो राम्रो देखिएछ भने सानो हिमाल चुच्चो। के अरे
मान्छेलाई छर्कने होला नि
बिचरा भाइ ल हिँड्नु। अब साँच्चीका लुत्रो भयो, पहिलो आएको छ हो कि 50 छ बिचरा भाइ।
खाना भएर अलिकति मान्छेलाई
मान्छेलाई भगवान्तिर उता मन्दिरतिर नि त। ल यहाँ जाउ सानो, तिमी पहिला टिकी लाउने, तिमी पहिला लगाइदिने बेला यहाँबाट नि हान्न मिल्छ फोटो।
हालिदिने हो त्यस्तै अहिले हालिदिन्छ भनेर। मम्मीको कुराकानी सके होइन। अनि हामीले चाहिँ ऊ लाने भनेर के भन्ने टिका लान भनेर खै
म त बस
बसेछ
के बस म
मम्मी।
मेरो टिका ट्याक्कै बस।
सो गाइस हामीहरू चाहिँ यता यहाँबाट चाहिँ हिमाल देखिन्छ, अनि हिमालदेखि अलिकता भए पनि देखिन्छ कि भनेर हिँड्यो। पूजासुजा गरेर भ्यायौँ।
यहाँ त खै पानी नै छैन।
अनि यहाँ त पानी छैन, भर्खर बनाउँदै हो कि यो नानु? ऊ भएन नि त, भर्खर नयाँ नयाँ हो, कहाँ यस्तो थियो। ओहो सानी लोट लाग्छ राम्रोसँग। अनि यहाँ फुल नानी, फुल नटिपै टिप्ने होइन। कति राम्रो फुल, वाह ओ my God, उहाँ हिमाल देखिएछ। मलाई फेरि त्यही हिमालै देख्न। यी यहाँ पनि रहेछ कति राम्रो। बाबु बाबुले के भयो क्यामेरा यिनलाई त ए मेरो ए हिरोनी पल्टेको हो के। यता सानी आऊ अहिले यो त ऊ त्यहाँ हो त्यहाँ त्यहाँबाट सबै देखिने छ। कति राम्रो हो कि त फुलहरू, हेर्नु न साथीहरू। कति रमाइलो रहेछ नि यता। लुट अच्छा
त्यो हेलिकप्टर उस गर्नु हो के एक्चुली
अँ हेलिकप्टर के हो, हेलिकप्टर राख्नु होला नि, भर्खर बनाउँदैछ क्या जम्मै। अब कोही कोही हिँड्न सक्दैन, कोही कोही अब ठुल्ठुलो मान्छेहरू आउँछ नि त, त्यही भएर। ओ हेर्नु गाइस, यस्तो मौसम खुल्दिएको भए झन् यस्तो राम्रो देखिन्थ्यो नि होइन? सानो आम्बो हेर्नु है कस्तो राम्रो देखिन्छ। तर आज किन मौसम चाहिँ नखुलेको, फेरि अरू बेला जस्तो मौसम चाहिँ खुले छैन। फोटो खिच्दाखेरि अघिसम्म हामीले फोटो खिच्दाखेरि भोक लाग्यो गरे, आफूलाई चाहिँ स्याप्प मिलेर बसेको। हाम्रो पनि है बाबु हो, यहाँ कस्तो राम्रो आएको क्या सिन सानी, यसको त खिचिदिएँ बादलले। नानी आउनु, मेरो पनि यहाँ खिचिदिउ न फोटो। आऊ तिमी, अब मैले तिम्रो त खिचेँ भयो, मेरो पो खिचिदिएन त। टिका लगाइदिने हाम्रो सानसिका मात्रै कन्या छ के अरे, त्यही भएर।
पैसा चाहिँ ऊ छैन, धेरै छैन।
खुट्टा ढोगम ल्याउ यता।
खुट्टा ढोग्ने हो कि लक्ष्मी हो? लक्ष्मीले चप्पलै खोलेन लु त। ल जाकिर न, ल बहिनीले लगाइदिने अब।
धेरै पोहोर धेरै बोल बोल्ने हो, बाटो हो, नराम्रो हो।
अलि बोल्ने हो भन्नु न, रिसाउँदा मात्रै नबोल न।
ल नमस्ते गर, नमस्ते। ल खुट्टा ल्याऊ,
तिमी दुइटाले लगाइदिएर 50-50 भन्थ्यो कसैले।
खुट्टा खै बहिलाई खुट्टा देऊ,
खुट्टा ल्याऊ
सकिन बाबु?
ढोग्ने हो के?
हो नुहामाथि।
50 दिन
ल
ल जाइकी ए पैची पैची पते गर खुट्टा ए ल जाइकी के।
ल
ल
चेलीबेटी चाहिँ हो र माथितिर
ल
हो
एउटा बोतल त हाल्नुपर्छ नि हामीले नि, के भएको
हो त नि के, हामी पनि त्यस्तै छ।
मेरो सानी धेरै पढ यतापट्टि कस्तो आँखामा पऱ्यो कि
ज्ञानी बन भन्नु।
ज्ञानी बन।
धेरै पढ्ने, ज्ञानी हुने, भाग्यमानी हुने, अनि मलाई मुख नखेलाउने, अरूलाई नखेलाउने, मलाई मात्रै नखेलाउने, सबैलाई खेलाउने खेलाइ पार मसँग मात्रै।
यो त 12-13 वर्षको केटी,
ल पैसी खै खुट्टी
त्यही हो गाडी भाडा तिमीलाई,
ल्याउ न, म ढोग्न मिल्दैन।
गाडी भाडा त्यही हो, अझै सिंहनगर।
पैची कमाए आज त दादाहरूले पनि दिनुभयो पैची।
ल ल दादाहरूले दिन त पऱ्यो नि,
जाऊ कि त्यहाँ जाने हामी जान्न।
ल ल यो चाहिँ हिँड्न सक्नु भएन, हामी चाहिँ हिँड्यौँ हो त्यहाँ घुमाउरोमा।
जान्छ हौ।
हिँड्न सानो ल
हजुर मलाई पिचिन्छ
नखिच्देऊ है निनीको लुपमा। हामी चाहिँ त्यहाँ जानु लाग्यो अब फोटो खिच्न। एक्सपेक्ट त राम्रै गरिएछ जे होस्, हिमाल देखिन्छ कि भनेर एक्सपेक्ट गरेर हिँड्न लाग्यो। साँच्चीकाल मेरो यहाँ हातै खिचिदियो टिकालाई ऊ ढोक्दाखेरि। यसलाई राम्रोसँगै त्यो चप्पल लोट लाउ यसलाई उपै मन्दिरमा पूजा गर्न सिकाउनु ल्याएको कि। अब हामीलाई त हाम्रो बेलामा त्यसरी हिँडिन्थेन पनि, अब यसरी हिँडाल्ने मान्छे पनि थिएन नि त। अनि सिकिएन जान्ने, अनि एक्कासी बिहा भएपछि पूजापाठ गर्दा पनि अलि नडोर्ने के, मतलब नजान्ने।
अरूले गरे हेरेको र आफूले गरेकोमा फरक पर्छ नि त। अनि त्यही भएर यसलाई सिकाएको आज। अलिकता त जाने होला नि सानो, अब त जान्छ नि होइन अलिअलि त। के गरेको कि ए एल्लो एल्लोमा खिचेको। हामी चाहिँ यहाँ आइपुग्यौँ, मम्मीहरू वहीँ बस्नुभएछ। आया, अनि यतापट्टि सानो मौसम खुल्दिएको भए त छ्याक्क राम्रो देखिँदो रहेछ, तर के गर्नु ठिकै छ। अब हामी अनलकी नै भइयो। भाइहरू आउँदैछ, के हो भाइहरू हिँड्न सकेन भाइ? हामी त हिँड्न नसक्ने होइन दाइहरू त। सानी जाउ लिन, ए दाइहरू आयो ल यहाँपट्टि खिच्ने आऊ सानी ल। यहाँ हो यो कुन हो कुन हो माछा पुछ्रे भन्नु भन्नु थियो, यताको कि यताको अघि गाडीमा साथीहरू हजुरहरूले चाहिँ अब अनुमान लाउने कता कताको। कस्तो राम्रो देखिएछ। जस्तो यस्तो हुन्छ नि त, अब आँखाले देखेको र मोबाइलमा फेरि धेरै फरक भर पर्छ नि त। यस्तो राम्रो देखिएछ आँखाले, बट मोबाइल के हो? ओ गर्लफ्रेन्ड बोयफ्रेन्ड ए होइन आमा छ, बच्चा बच्चा र आमा। ल हिँड ल हिँड सानो छिटो ल। अनि त्यसपछि यस्तो मजाको देखिएछ क्या आँखाले चाहिँ, अनि आँखा र मोबाइलमा चाहिँ भर पर्छ। अब चाहिँ हामीहरू फर्क्यौँ, मम्मीहरू ए आत्तिनु भयो भाइ, भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भन्दा यदि त साँच्चीका भिडियो बनाउँदैछ उताबाट चिच्याउँदैछ। आयो यसले फेरि आजकल बल्ल मैले यहाँ ल्याएदेखि मैले खालि कुर्ता लगाइदिएछु, अहिले सुट कुर्ता सम्हाल्न नसकेर। आयो कति हाँसो लाग्यो। अनि नानीको टिकी लगाएको पैसा त थुप्रै भयो त सानी, अहिले गल्याङ गएर के के खाने है? खान्छस् थोप्पा तँलाई गालामा थोप्पा। अनि त्यसपछि अब यहाँबाट चाहिँ जान्छौँ। Let's see अब कहाँ गएर खाना खान्छौँ। हामी चाहिँ भोकै, अब पूजा गर्न त अभियसली अब भोकै आउनुपर्छ। Let's see खाना चाहिँ खाइन्छ कि केही नास्ता सास्ता गरिन्छ। भाइहरू त हेर त अघिको ढिलो आएको कसरी हिँडे, सिस्नो टिप्ने भन्नु त्यहाँ सिस्नो देखेको साथीहरू होइन, म उनीहरूलाई खालि सिस्नो सिस्नो लगाऊँ भन्दै बस्नु। आया यहाँ चाहिँ यो वाला फुल लगाएको रहेछ, यसलाई के केरा हो कि के हो फुल भन्छ नि होइन, मचा फुल। जे होस् राम्रो हो नि यस्तो फुलहरू,
देउले हो नि त पाप।
यस्तो मनपर्छ मलाई फुलहरू छुन मनपर्छ, बट टिप्न मन पर्दैन। कसैले टिपेको हातमा लिएर हिँडेको पनि मन पर्दैन, किन गर्ने। जस्तै पूजासुजा गर्ने बेलामा पनि कस्तो लाग्छ हौ यसको, अब खै के अट्याचमेन्ट भयो है भाइ। यस्तो राम्रो ब्रिज छ, यिनीहरूले अट्टा छन्। धन्न आज मेरो भाइ आएर फाइदा भयो। मेरो भाइले जे होस् ओके, जे पनि ओके हो कि नो भन्दैन। यो आएको भाइहरूले मेरो सब बिगारिदिन्छ। यसले अघि यसको खिचेको र भाइको खिचेकोमा कति डिफ्रेन्स छ कि। यसले जानेछ फेरि नजानेको होइन साथीहरू, यति झ्याउ मान्छे। अनि भोकलाई हे हेर त बाबु हामी आएको त झलल्लै भयो अहिले त।
भन्छ नि खुले।
न मम्मीहरूले हो क्या अट्टाएर जाऊ म यहाँ थिमबाट खिच्छु एकटा थिम उभिएर होइन न, यस्तो मजाको देखियो, यस्तो मजाको खुलिएछ भाइ। आँखाले देखेको र फेरि उमा भर पर्छ कि। यहीँबाट घुस्न मिल्दैन। अब फेरि बाबु
यहाँबाट घुस्नु मामु, यहीँबाट
ए ढोका रहेछ भाइ, अघि सान्चिकालाई मलाई नभिजाऊ है, उतै फर्केर उता छ। ओए ल ल ल उता फेरि यता फर्क्यो ल, अघि सान्चिकालाई भिजायो।
ल्याउँछ कि म
अलिअलि त हुन्छ क्या, धेरै नभए नि
त्यसरी नल्या।
हामीले लेख्न त कस्तो थियो त।
अलिअलि यहाँ राखिराखेको भएर होला नि। अनि ए भोक लागेर आएको होइन, भोक लाग्यो ल जाऊँ, भोक लाग्यो। ए हजुर फेरि चिच्याएको चिच्याएको त्यो भिडियोमा पनि चिच्याएको मात्रै आएछ। यो मम्मीले हेर चिच्याएको चिच्याएको कि हामी चाहिँ यहाँ नास्ता खान लाग्छौँ निस्केर। अब नास्ता खाएर अब निस्किने चट्ट यहाँबाट। भोक लागेको अरे हाम्रो सानीलाई, ल खाऊ, पिरो छैन रातो मात्रै अरे। सो नास्ता खायौँ, अब चाहिँ हिँडेको। मोबाइलमा चार्ज पनि छैन, धन्न मैले पावर ब्याङ्क लिएर आएको बिर्सेँ थिएँ, धन्न लिएर आएँ। अनि यहाँ चाहिँ घुम्ने जस्तो पनि ठाउँ रहेछ, मन्दिर मात्रै छैन कि, जस्तै घुम्ने मन पराउनेहरू अब स्कुटी आफ्नो प्राइभेट हुन्छ नि त, स्कुटी बाइकहरू भएकोहरूलाई, अनि नेचर लभरहरूलाई चाहिँ एकदम राम्रो छ यो ठाउँ। एक दिनको लागि कुनै यात्रा गर्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँ एकदम बेस्ट रहेको छ। अब दर्शन पनि भयो, अनि पूजापाठ पनि भयो, चट्ट घुम्न पनि पायो। यस्तो कायदा छ क्या, यस्तो कायदा मलाई त यस्तो मन पर्यो। अझ यो बेला बाइकमा भए त आम्बो। बाटो पनि भर्खर नयाँ बन्दैछ, ठाउँ पनि एकदम क्लिन छ। सो कहिले आउनुहुन्छ हौ? छिटो हिँड्ने बेला फन्टा खान्छु भनेर बोइलाई किनिदिए बोइले। निनसँग त पैसा छैन के अरे। हिँड्न उताबाट। आयुष खै त फोन मोबाइल खै त? हरायो? छोडेको कि राखेको? लौ पागल, छोडेर हिँड्ने। सो गाइस फाइनली हामी चाहिँ घर आइसक्यौँ। अनि त्यसपछि म चाहिँ गाडीमा निदाएको थिएँ अनि एकदम लो फिल भइरहेको थियो नि त बाटोमा पनि। अनि बिहान हिँडेको साँझ आइपुग्यौँ। ए कुकुरहरू लास्टै बिचरा आसिएर घर खाने मान्छे नभएको कराएको कराइ गरेछ। अनि बिहान हिँडेको साँझ आइपुग्यौँ। फेरि यस्तो हो, छिटै आइन्थ्यो होला, फेरि बजारमा भुल्नेहरू पनि हुनुहुन्थ्यो, त्यही भएर। कस्तो गर्छ के रे बिचरा। मम्मी पनि आँसिनु भएको थियो, यिनीहरू पनि आँस्दै थियो। बस थाहा। त्यही हो साथीहरू, हामीहरू चाहिँ अब आइपुग्यो। अनि त्यसपछि म चाहिँ अब आजको यस्तै भयो भिडियो। अब त्यहाँ मन्दिरसम्म जानेर आउने थियो, सो त्यही पनि यत्तिकै बस्नुभन्दा बरु भिडियो चाहिँ बनाउँछु भनेर मैले चाहिँ भिडियो बनाएको। खोइ पहिला जस्तो त्यस्तरी भ्लग भन्ने पनि आउँदैन, बनाउनु मन लागेको हो कि नलागेको हो कि, तैपनि मैले फेरि के सोध्छु भने सबै चिज मेमोरी हुन्छ, अब त्यो बेला फर्किन्छ फर्किँदैन होइन। सो त्यही भएर मैले चाहिँ गराएको भ्लग। सो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि भन्दै बिहान एकदम मेस्सी गरेर गएको रुमलाई एकदम सफा गर्नु छ। So thanks for watching this video. I love you guys, love you all, bye bye.